नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ होम छेत्री। उहाँ मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन कार्यदलका संयोजक हुनुहुन्छ। अनुभवको हिसाबले उहाँ एउटा अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ। विश्व खाद्य कार्यक्रम अन्तर्गत लगभग 3 दशक उहाँले विभिन्न देशमा रहेर सेवा गर्नुभयो। उहाँ अन्तर्राष्ट्रिय सम्बन्धमा मास्टर्स पनि हुनुहुन्छ, अर्थात् एमए उहाँले अन्तर्राष्ट्रिय सम्बन्धमा गर्नु पनि भएको छ। तर आज उहाँसँगको संवादको मेरो सरोकार भनेको नेपाल कृषि प्रधान देश भनिन्छ। अधिकतम बहुमत मानिसहरू कृषिमा निर्भर छन्, तर पछिल्लो समयमा कृषकहरूको गुनासो के रह्यो भने वन्यजन्तु, त्यसमा पनि बाँदर, बाँदरले हाम्रो उठीबास गर्यो, बालीनाली स्वाहा बनायो। अब त गाउँमा मानिस पनि कम छन्, धनेरीहरू पनि छैनन् र बालीनाली पनि उठाउन पाइँदैन। त्यति मात्रै होइन, अब त मानिसलाई नै खान थाल्यो, मार्न थाल्यो। लौ न बाबा, केही त गरौँ, सरकारले हाम्रो ख्याल गरोस्, ध्यान दियोस्। बारम्बार नेपाली जनले गुहार मागे। तत्पश्चात सरकारले गत जेठ 4 गते एउटा 90 दिनको समय अवधि तोकेर एउटा कार्यदल बनायो, जसमा होम छेत्री यसको संयोजक हुनुहुन्थ्यो र त्यसमा विभिन्न मन्त्रालय, प्रधानमन्त्री कार्यालयदेखि लिएर विभिन्न मन्त्रालयका विभिन्न विधाका विषयका ज्ञाताहरूलाई समेत समेटेर त्यो कार्यदलले काम गर्यो। फलतः कृषि मन्त्रीलाई त्यो उहाँहरूले देशमा भएको अवस्था के रहेछ, कस्ता खालका वन्यजन्तुले कृषकलाई मार पारेका रहेछन्, के गरिनुपर्छ, सायद त्यो प्रतिवेदन त्यही ढङ्गले कृषि मन्त्री समक्ष हिजो प्रस्तुत गर्नुभयो। अर्थात् त्यो प्रतिवेदनले के भनेको छ, उहाँहरूले के समस्या देख्नुभयो, यही वरिपरि केन्द्रित रहेर आज म संवाद गर्ने आम दर्शकलाई, खास गरी नेपाली कृषि पेसा अपनाउने दिदीबहिनी दाजुभाइ यस्ता व्यक्तिहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद, धन्यवाद
अब बडा महत्त्वपूर्ण विषय छ, यसो हेर्दाखेरि सामान्य जस्तो लाग्छ, तर यो तपाईँहरूले नि यो जुन तपाईँलाई जुन जिम्मेवारी दिएको थियो सरकारले, खास गरी प्रधानमन्त्रीले पनि बढी चासो राखेको मैले सुने, यो मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन कार्यदल भनेर तपाईँलाई संयोजक तोक्यो र तपाईँहरूले यति लामो समय काम गर्नुभयो, लामो त के भन्ने, केही समय काम गर्नुभयो। तपाईँहरूले प्रतिवेदन अर्थात् कृषि मन्त्रीलाई बुझाउनु भयो। तपाईँहरूले के समस्या देख्नुभयो, खास गरी बाँदर र अरू वन्यजन्तुहरूबाट पीडाको विषय के रहेछ सुनौ त।
अब यसो छ, यसमा सर्वप्रथम त तपाईँको भूमिकाको लागि धेरै धेरै धन्यवाद। अब के देखियो भने अलिकन ब्याक जाउँ, के देखियो भने गाउँघरमा अब अहिले प्रायः जसो विकासको कुराहरू अलिकन अँगाल्ने हो भने, अलिकन केलाएर हेर्ने हो भने प्रायः जसो मानिसमा एउटा विकासका केही निम्न तहका सुविधाहरू भइसकेको छन्, जस्तो बाटोघाटो छ, अब शिक्षाकोमा पनि पहुँच छ, स्वास्थ्यमा पनि त्यस्तै खालको छ र हरेकमा एउटा सञ्चारको सुविधाहरू छ, मोबाइल छ, स्मार्टफोन छ, तैपनि उहाँहरू त्यहाँ बस्ने अवस्था चाहिँ छैन। अनि किन भन्दाखेरि अब यस्तै बाँदर र बँदेलको विदण्डा होइन, त्यही भएर यो सब कारणले गर्दाखेरि यो गाउँघरको समस्या भनौँ अथवा गाउँघरको अर्थतन्त्र, गाउँघरको कृषिको मेरुदण्ड नै लगभग लगभग भाँचिसकेको छ। त्यसले गर्दाखेरि हामीले एउटा एनजिओ मार्फत, यो हाम्रो एउटा एनजिओ हो, त्यो मार्फत एउटा अर्घाखाँचीमा सर्वे पनि गरायौँ। त्यो सर्वेले के देखायो भने एउटा डरलाग्दो तथ्याङ्कहरू एक दुईवटा के देखायो भने लगभग 78% जनसङ्ख्या त्यहाँको, विशेष गरी अब सबै किसान दाजुभाइ नै हुनुहुन्छ, उहाँहरूले चाहिँ नि लगभग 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 हामी चाहिँ अब यो खेती चाहिँ हामी उहाँहरूले बन्द गरिसक्नुभयो।
78%
78% अर्घाखाँचीमा, होइन, अर्घाखाँचीमा एउटा जिल्लामा मात्रै हेर्दाखेरि अब कोही अब छोडिसक्नुभयो, कोही छोड्ने प्रक्रियामा हुनुहुन्छ।
अर्घाखाँची जिल्ला एउटा जिल्लामा तपाईँहरूले गर्नुभयो सर्वे।
यो सबै समष्टिको रूपमा एउटै डालोमा आएर हेर्दाखेरि 78% त्यो त एउटा ह्युज एउटा अलार्मिङ फिगर भयो होइन। त्यस्तै जस्तो गभर्मेन्टको तर्फबाट केही एउटा राहत दिने पनि व्यवस्था गरिएको छ, तर अलिकति विडम्बना के रहेछ भने लगभग 90%लाई त्यो राहत छ भन्ने कुरा पनि थाहा छैन रहेछ,
भनेपछि पाउँदा रहन्छन्,
पाउँदा रहन्छन् अथवा जसले यस विषयमा केही त्यसमा नलेज छ, ए गभर्मेन्टले केही एउटा व्यवस्था गरेको छ भन्ने खालको कुरो थाहा छ उहाँहरूलाई, तर त्यो प्रक्रिया पनि अलिकति जटिल र जति उहाँले क्लेम गर्नुहुन्छ, दाबी गर्नुहुन्छ एउटा क्षति भएको हिसाबले त्यो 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 दाबी, त्यो क्षति आउनु पुऱ्याउनलाई कठिन भयो, त्यहाँसम्म पुग्नलाई क्राइटेरिया चाहिँ अलिकति कम्प्लिकेटेड छ इत्यादि कारणले गर्दाखेरि त्यो समस्या चाहिँ विकराल रहेछ होइन।
पुर्याउन कठिन रहेछन्, मतलब क्राइटेरिया एकदम लम्बा त लामो।
त्यही भएर चाहिँ नि एउटा राम्रो पक्ष के भइदियो भने यी सबै कुरालाई समेटेर गभर्मेन्टले सम्भवतः मलाई लाग्छ अहिले फर्स्ट टाइम एभर अथवा कुनै गभर्मेन्टले यति चासो राखेर, जस्तो भन्यो भने अहिलेकै सरकारले उसको भनौँ न उहाँहरूको मेनिफेस्टोमा 100वटा प्रतिबद्धता मध्येमा एउटा प्रतिबद्धता नम्बर 87 नम्बर उहाँको मेनिफेस्टोमा 100 मध्येमा 87 नम्बर हुँदा जुन जसलाई मैले मिसन 87 भन्न पनि रुचाउँछु होइन, त्यो कम्प्लिटली यही कारणलाई हामीले एड्रेस गर्ने हो है, सम्बोधन गर्ने हो है भनेर उहाँ चाहिँ कम्प्लिटली डेडिकेटेड हुनुहुन्छ मेनिफेस्टोमा राखेर।
ए 100 बुँदा मध्ये एउटा 87 नम्बरको चाहिँ
र I think त्यही मेनिफेस्टोको लागि आधार मानेर उहाँहरूले चाहिँ ल अब यो चाहिँ नि हाई टाइम हो, अब चाहिँ हामीले के गर्नुपर्छ भनेर अब समहाउ उहाँले मलाई एक प्रकारले आइडेन्टिफाई गर्नुभयो। किनभने अब केही मेरो चासो हो, म चाहिँ यसमा विज्ञ त होइन, तर चासो मात्रै लिएको हिसाबले चाहिँ ल त्यसरी चाहिँ गर्ने हो।
पहिलेदेखि पहल गरिरह तपाईँले बढी।
त्यसरी यो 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 कार्यदल गठन भयो जेठ 4 गते।
त यस जो बाँदर र तपाईँले बँदेल भन्नुभयो, बाँदर र बँदेलले वितण्डा मचाएको छ र कृषकहरू प्रायः विस्थापित हुने अवस्थामा छ। तपाईँले एउटा जिल्लाको उदाहरण दिनुभयो, 78%ले, सरी त्यत्रो ठुलो 78%ले भन्नुभयो भने 78%ले अर्घाखाँचीमा कृषि पेसा नै छोड्यो भने चाहिँ यो त खतरनाक डरलाग्दो छ कृषि प्रधान देशमा।
8,000 हजुर छोड्दै हुनुहुन्छ, छोड्दै हुनुहुन्छ, डरलाग्दो हो।
त तपाईँहरूले अब के सुझाव दिनुभयो त, त्यो पनि सुनौँ त, के गरेर यसलाई सुल्झाउनुपर्छ, समाधान गर्न सरकारले के भूमिका निर्वाह गर्नु पर्यो, कृषकहरूलाई कृषि पेसामै थप आकर्षित गर्न, आश्रित हुनका लागि सुनौँ त।
अब यसो छ, यसको अब फेरि फेरि अलिकति भूमिका नै भन्नुपर्छ। यो कार्यदल गठन भइसकेपछि फर्स्ट अफ अल हामीले यो ग्लोबली के कस्तो खालको प्र्याक्टिस हो, यो समस्या हामी कहाँ मात्रै होइन भइदियो होइन, विभिन्न देशहरूमा छ, संसारको विभिन्न ठाउँमा छ, छिमेकी देशमा छ, इन्डियामा छ, थाइल्यान्डमा छ र अरू अरू कतिपय देशहरूमा छ।
संसारकै हो।
सबभन्दा पहिले यो विभिन्न कुन कुन देशमा यस्तो समस्या रहेछ र उहाँहरूले गरेको अभ्यासहरू के कस्तो रहेछन् भन्ने कुराको एउटा बृहत अध्ययन हामीले सुरु गऱ्यौँ। र त्यसमा त्यो क्रममा हाम्रो कार्यदलले लगभग लगभग 125वटा टेक्निकल रिपोर्ट्सहरू प्रकाशित भएको, प्रकाशित नभएको, प्लस हामीले यहीँबाट कतिपय रिपोर्टहरू छन् त्यो सबै हामीले अध्ययन गऱ्यौँ। र त्यसपछि यहाँ हाम्रो एक्सपर्टहरू हुनुहुन्छ। एउटा राम्रो एउटा खुसीको खबर के, खुसी मलाई के लाग्यो भने यही क्रममा हामी कहाँ एक्सपर्टहरू, विशेषज्ञहरू, यस्तो यस्तो विशेषज्ञहरू हुनुहुन्छ, जस्तो कि भनौँ न बाँदर होइन कि बाँदरको पनि विशेष गुण, उसको प्रजाति के, कुन प्रजातिमा के कस्तो खालको लक्षण हुन्छ अथवा त्यसको गतिविधि के हुन्छ अथवा त्यसले कुन क्षेत्रमा गएर हानि गर्न सक्छ र त्यसको निराकरण अथवा त्यसलाई सम्बोधन कसरी गर्न सक्नुहुन्छ भन्ने खालको, त्यस्तै हात्तीमा, त्यस्तै लियोपार्डमा, यावत कुराहरू हामीले अहिले बुझ्यौँ। त्यो चाहिँ बडो सुखद अनुभव छ हाम्रो। खैर अब त्यसमा चाहिँ नि
त्यसमा पनि कृषिमा बढी नोक्सान पुर्याउने चाहिँ के बाँदर र बँदेल
बाँदर चाहिँ नि टप 10मै पर्दो रहेछ।
टप 10 टप, त्यसमध्येमा अरू कुन कुन छ अलिकति तपाईँ?
त्यसमा चाहिँ नि बँदेल छ, बाँदरपछि बँदेल, बँदेलपछि दुम्सी, त्यसपछि रतेल भन्ने हुँदो रहेछ, त्यसपछि तराईमा गएर नीलगाई हो।
दोस्रो दुम्सी, नीलगाई,
यिनी चाहिँ नि टप 10मै पर्दो रहेछन्। एकदम मुख्य 10वटा बालीनाली हानि गर्ने हानिकारक एनिमल्सहरूमा यिनीहरू पर्दो रहेछन्, बढोत्तरीमा छन्।
यिनीहरू बढोत्तरीमा छन्, बढ्दैछन्, थप जङ्गल पनि बढ्दैछ, त्यसकारण त्यहाँ जङ्गलभरि यथेष्ट छन्।
ए एकदमै हजुर।
त यो बढोत्तरी अब के गर्ने त, यसको ओखती के
ओखतीमा अब हामीले, मैले अहिले त्यही भन्दै थिएँ, जस्तो कि अब लगभग लगभग अन्तर्राष्ट्रिय स्तरमा अभ्यास भएको 25-30वटा हामीले अभ्यासहरू रहेछन्, त्यसलाई हामीले सबै खेलायौँ। ती अभ्यासहरूमध्येमा हाम्रो नेपालको, हाम्रो देशको सन्दर्भमा हामीले कुन कुन अभ्यासलाई हामीले यहाँ प्र्याक्टिस गर्न सक्छौँ, सान्दर्भिक हुन सक्छ भन्दाखेरि लगभग लगभग हामीले 16वटा त्यस्ता अभ्यासहरू चाहिँ नि यसमा गर्न सकिन्छ होइन।
सान्दर्भिक हुन्छ? जस्तै सुनौ,
अब जस्तै अब त्यो भन्ने क्रममा चाहिँ मैले त्यो चाहिँ एकचोटि म हेरिहालेँ। अब सबभन्दा पहिले हामीले अहिले भइरहेको जुन राहतको जुन एउटा प्याकेज छ गभर्मेन्टले इम्प्लिमेन्ट गरेको, त्यो राहतको प्याकेटलाई त्यसलाई अलिकति छिटो छरितो र व्यवहारिक बनाउनु पर्यो भन्ने एउटा राय छ।
हजुर, प्ले
त्यसमा त्यसलाई एउटा रिभ्यू गर्दाखेरि त्यो एउटा अलिकति टाइम टेकिङ हुनसक्छ, तुरुन्तै आजको भोलि नहोला सक्ला। कतिपय कानुनी कुराहरू छन्, अहिले भइरहेको कानुनी कुराहरूलाई संशोधन गर्ने पर्ने हुनसक्छ होइन। त्यसलाई हामीले जस्तो कि भनौँ न, फर इक्जाम्पल कुनै पनि के अरे कसैले पनि त्यो दाबी गरिसकेको छ भने मेरो दाबी कहाँसम्म पुग्यो त्यसलाई चाहिँ अनलाइन ट्र्याकिङ उहाँले गर्न सक्नुपर्छ। र अर्को कुरा चाहिँ नि जस्तो अहिले यो वन डिभिजनको मातहतमा छ, यो सबै क्लेम गर्ने अथवा त्यहाँबाट लिने, त्यो नगरेर हामी किन वडासम्म नै किन जान सक्दैनौँ भन्ने खालको हाम्रो एउटा बुझाइ छ र त्यो अनुसार हामीले रिकमेन्डेसन गर्दैछौँ। र उहाँहरूले आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुन्छ कि हामीले दाबी गरेको त्यो कहाँसम्म पुगेको छ। भनौँ न आजभोलि त अब यस्तो टेक्नोलोजी एडभान्स भइसक्यो होइन, त्यो एउटा कुरा छ मुख्यतः।
इन्फर्मेसन एन्ड टेक्नोलोजी,
त्यसपछि एउटा कम्युनिटीमा अवेरनेस होइन, यो कम्युनिटीमा अवेरनेस चाहिँ यो विषयमा जस्तो भने हामी यो कम्युनिटी अवेरनेस हामी अलिकति हात्तीसित पनि सम्बन्धित छ।
चेतना
यो कस्तो भने नि जस्तो हात्ती आउँदाखेरि एउटा हामीले गर्नुपर्ने कुरा रहेछ के रहेछ भने हात्ती आइसकेपछि हामी आफ्नो घरमै बसौँ, बाहिर नआउँ। तर हामी कहाँ त्यो चलन छैन, ल हात्ती आएपछि जाउँ अब टिकटक बनाउन जाउँ भन्ने दुगुरिन्छ नि, त्यस्तो खालको। अब त्यसमा पनि हामीले एउटा क्यापासिटी बिल्डअप गर्नुपर्ने भन्ने छ। तेस्रोमा हामीले राखेका छौँ एउटा ल्याप्रोस्कोपिक स्टेरिलाइजेसन, बन्ध्याकरण होइन, त्यो चाहिँ मेल र फिमेलको दुइटैको बाँदरमा एक्ज्याक्टली त्यो एउटा मुख्य, वास्तवमा त्यो एउटा मुख्य एउटा नम्बर 1 प्रायोरिटीमै हामीले राखेका छौँ,
हो भन्दाको भन्छ त्यो बाँदरमा, मतलब स्थायी समाधान, त्यसलाई चाहिँ सङ्ख्या घटाउने,
सङ्ख्या घटाउने त्यो एउटा। तर त्यसको आफ्नै चुनौती छ, हामी चाहिँ समय भएमा त्यो कुरा गरौँला होइन, त्यो समय कुरा गरौँला त्यो ऊ भयो भने।
समात्नु पर्यो त्यो। कृपया
त्यसपछि अर्को हामीले राखेका छौँ स्ट्रिक्ट वेस्ट म्यानेजमेन्टमा, जुन चाहिँ नि हाम्रो यो के भनिन्छ गार्बेज जुन हामीले यत्रतत्र छरिन्छ अनि त्यसमा बाँदरहरू त्यसमा आकर्षित हुन्छन् होइन, त्यसमा फेरि त्यसमा उनीहरूको परनिर्भरता त्यसमा बढ्दै जान्छ। त्यसले गर्दाखेरि त्यसलाई पनि हामीले ब्यान गर्नुपर्छ। विभिन्न देशमा यो इभन भिजिटर्सहरूले पनि त्यसलाई लगेर फिड गर्ने होइन, अनि त्यसैमा त्यो उनीहरूलाई परनिर्भर बनाउने छोड्छ।
मान्छेले लगेर दिने, ऊ आत्मनिर्भर हुन छोड्छ, परनिर्भर हुन्छ।
एक्ज्याक्टली हो, त्यो कुरालाई पनि हामीले गर्ने भनेका छौँ। र सँगसँगै त्यसपछि हामीले यो माइक्रोबायल फर्मेन्टेड फिस, यानि कि एउटा के हो भने माछा के अरे बाँदरलाई सिद्रा मन पर्दैन अथवा माछाको गन्ध उसलाई मन पर्दैन। सो त्यसैको आधारमा हामीले के एउटा केमिकल डेभलप गरेर जुन चाहिँ नि एउटा ह्युमनलाई हानिकारक नहुने तर बाँदरलाई भगाउन सक्ने त्यस्तो खालको पनि एउटा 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 अन्वेषण भएको छ, एउटा
ए बाँदर प्रभावित क्षेत्रहरूमा त्यो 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 खालको अर्थात् माछा जस्तो गन्ध, सिद्रा, माछाको सिद्रा जस्तो गन्ध आउने कुनै केमिकल प्रयोग गर्यो भने त्यो भाग्छ,
त्यो पनि छ, त्यो पनि छ, त्यो पनि छ हो। त्यसको लागि हामी माननीय हाम्रो मन्त्रीज्यू महावीर पुनज्यूसित पनि हामी कुराकानी भइरहेछ र उहाँको मातहतमा अथवा उहाँसित हामीले यो विषयमा सल्लाह गरेर पनि हामी सँगै एउटा के गर्ने कि भन्ने कुरा पनि भइरहेछ। त्यो अलिक डिस्कसनकै प्रोसेसमा छ, तर त्यो एउटा वान अफ the ways हो। अर्को हामीले गर्न खोजेको के भने हेरालो, जुन चाहिँ हामीले सुनिआएको प्रचलित शब्द हो लगार्ने, तर हेरालो त हो, तर त्यो अहिले भइरहेको हेरालो कस्तो छ भने ट्रेडिसनल सिस्टममै छ, जुन हामीले अब वर्षौँदेखि होइन गरिआएको, त्यसको कुनै एउटा प्राविधिक हिसाबले यसलाई कतिको अझै छरितो बनाउन सकिन्छ, कतिको सक्षम बनाउन सकिन्छ भन्ने ती कुराहरू त्यो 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 इन्स्टिट्युसनमा पसेको छैन।
लगार्ने मान्छे।
तर ऱ्यान्डमली एउटा कसैलाई भनौँ न, अब एकजना लगभग लगभग वृद्ध हुनुहुन्छ अथवा 65-70 अगाडि भयो होइन, उहाँलाई एउटा ठ्याक्कले ल गर्नुहोस् त भन्ने, उहाँलाई नियुक्ति गरिदियो होइन, अनि उहाँले चाहिँ आफ्नो हिसाबले जताबाट आएको छ उतै भगाइदियो अथवा जता सुविधा हुन्छ उतितिर भगाइदियो, त्यस्तो यस्तो भइरहेको छ। जबकि हुनुपर्ने हामीले कस्तो सिस्टम भनिरहेको छौँ भने यो चाहिँ नि एउटा अर्गनाइज वेमा एउटा कार्यविधि नै गरेर होइन, अझ अहिले आइरहेको तकनिकीलाई प्रयोग गरेर GPS भनौँ, ड्रोन भनौँ, AI based भनौँ होइन, त्यो टेक्निकहरूलाई युज गरेर उसको आउने मार्ग कुन हो त्यो हामीलाई पहिले नै थाहा हुनु पऱ्यो होइन। आइसकेपछि भगाउनु त भगाउने, तर मेरो समस्या अर्को गाउँमा समाधान पठाइदिने त होइन, त्यसलाई उसको आफ्नो वासस्थान कहाँ हो नजिकै त्यो जङ्गलसम्म भगाइदिने र त्यसरी एउटा कोअर्डिनेटेड वेमा एउटा पालिकालाई मात्रै नगरे हुनसक्छ, दुईवटा तिनवटा चारवटा एउटा क्लस्टर वेमा मिलाएर गर्ने भन्ने एउटा हाम्रो सुझाव छ। र हेरालो त हेरालो, तर हेरालोलाई हामीले केही एउटा इक्विपमेन्ट दिएका छैनौँ।
न उहाँहरूसँग हेलमेट छ, उहाँहरूलाई एउटा सुरक्षाकै गाह्रो पर्ला, बाँदर नै चिथोर्न आउला भन्दै उहाँसँग के छ त? त्यस्तो केही पनि छैन। उहाँसँग एउटा प्रोपर भेस्ट हुनु पऱ्यो, एउटा हेलमेट होला, एउटा सिटी होला, एउटा लाठी चाहिएला, एउटा टर्च चाहिएला, ल मलाई एउटा के भयो अथवा एउटा कम्युनिकेसन डिभाइसहरू चाहिएला होइन, उहाँहरूलाई एउटा आक्रमण पनि हुनसक्छ होइन बाँदरले होइन। यी सब कुराहरू चाहिँ हामीले एउटा लिस्ट बनाएका छौँ जसमा चाहिँ यो यो कुराहरू चाहिँ हेरालोलाई दिनुपर्छ है होइन भन्ने एउटा त्यो सिस्टमहरू गरेका छौँ। र हेरालोलाई हामीले हेरालो मात्र नभइकन हेरालोले के अरे सङ्घ र प्रदेश र स्थानीयको बिचमा एउटा सेतुको काम पनि उहाँहरूले गर्नुहुन्छ। किनभने अब हाम्रो यो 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 के अरे यो जुन हामीले टेक्निकहरू विभिन्न क्षेत्रमा लाउने भनेको छौँ, खास गरी कम्युनिटी लेभलमा, त्यसको समन्वयकर्ताको हिसाबले पनि उहाँले त्यो भूमिका गर्नुहुन्छ। मलाई लाग्छ हामीले चाहिँ नि यो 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 हेरालो सिस्टम चाहिँ एउटा लामै समयसम्म राख्नुपर्ने हुन्छ, किनभने कतिपय तरिकाहरू हामीले जुन भनिरहेको छौँ जस्तो कि प्लान्टेसन गर्नुपर्छ इत्यादि, त्यसको एउटा फल आउन त 5-10 वर्षै लाग्ला।
यसको आयु चाहिँ के रहेछ?
कसको
मतलब बाँदर कति वर्ष बाँच्दो रहेछ?
यसको एभरेज चाहिँ 12 देखि 15 वर्ष
भनेपछि यो स्थायी बन्ध्याकरण गर्यो भने चाहिँ 12 देखि 15 वर्षको बिचमा यो स्वाहा नै हुने हुन्छ भन्ने
सवारी हुन्छ। हो, फेरि बन्दाकरणमा एउटा चाहिँ मैले अहिले त्यो कुरा गरेँ, त्यसको च्यालेन्जिङ एउटा के छ भने बन्ध्याकरण चाहिँ नि कस्तो हुन्छ भने तपाईँले एउटै गोमा एउटै प्रयत्नमा तपाईँले एटलिस्ट 80% पपुलेसनलाई तपाईँले स्टेरिलाइज गरिसक्नुपर्छ।
कति सजिलो छ त्यो।
यदि तपाईँले अब होइन मसँग बजेट छैन अथवा मको कार्यशक्ति छैन इत्यादि इत्यादि गर्नुभयो, आज यो वर्ष 3% गर्नुभयो अथवा अर्को वर्ष 5% गर्नुभयो, त्यो काम लागेन, त्यसलाई त इजिली टेक ओभर गरिहाल्छ अरू अरू पपुलेसनले होइन।
त्यो काम लागेन।
त्यही भएर त्यसको चाहिँ मुख्य च्यालेन्ज छ। त्यसपछि होइन, त्यसपछि अब त्यसको पोस्ट अपरेसनको च्यालेन्जेसहरू छँदैछ।
अरू सुन्दै जाउँ सर।
त्यसपछि हामीले त्यस्तै अरू के गरेको छ भने सेलेक्टिभ जुन प्रब्लमेटिक स्पेसिस हुन्छ नि, जस्तो बाँदरमा पनि जस्तो अब अल्फा भन्ने एउटा त्यसको नाइके हुन्छ भनौँ न होइन। अब कुनै बाँदर यस्तो एग्रेसिभ हुन्छ, जस्तो आजै भोलि नै हामीले एउटा खबर सुनिरहेको छौँ अर्घाखाँचीमा बाँदरले टोक्यो होइन, आक्रमण गर्यो, अथवा अरू कुनै जस्तो लेओपार्डले नै गर्ला अथवा अरू अरू जानवरले पनि गर्ला, खास गरी बाँदर एग्रेसिभ होइन।
आक्रमण गर्यो मान्छेलाई, घाइते बनायो मान्छे।
सो त्यस्तो बाँदरहरूलाई एउटा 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 भनौँ न ऱ्यापिड टिम होला अथवा कुनै एउटा संयन्त्रले त्यसलाई चाहिँ समातेर त्यसलाई एलिमिनेट नै गर्नु पऱ्यो, त्यसलाई रिमुभ नै गर्नु पऱ्यो। रिमुभल भनेको त्यसलाई किलिङ पनि हुनसक्छ, त्यसलाई अब परिभाषित गर्ने हो भने होइन। हो त्यस्तो चाहिँ नि स्ट्रिक्टली, ताकि जनतालाई उसको आफ्नो क्रप, आफ्नो आफ्नो अन्नबालीको प्रोटेक्सन मात्रै होइन कि उहाँको ज्यानको पनि सुरक्षा हुनुपर्छ, त्यो अनुभूति हुनु पर्यो।
अनि त्यो वन्यजन्तु संरक्षण ऐन र त्यो एनिमल लभरहरूको कुरा छ नि, जीवजन्तुलाई मार्नु, हत्या हिंसा गर्नु हुँदैन है भन्ने एउटा फेरि त्यो विभिन्न खाले एउटा फोर्स पनि छ, ऐन पनि त्यस्तो छ, के गर्ने?
हो हो त्यो छ। त्यसमा पनि हामीले एउटा बहस गर्नुपर्ने एउटा जरुरी छ, त्यो पनि हामीले एउटा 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 सुझावमा राखेका छौँ होइन। हाम्रो मुख्य मन्त्र नै एउटा गाइडिङ प्रिन्सिपल नै के हो भने हामी सह अस्तित्व उन्मुख हुनुपर्छ, त्यसमा कुनै विवाद छैन, त्यसमा कुनै शङ्का नै छैन, हाम्रो कुनै त्यसलाई डिफेन्ड गर्ने उनी छैन होइन। र उहाँहरूको जुन प्रयत्न छ उहाँहरूसित पनि हाम्रो ऊ भयो, एउटा इन्गेजमेन्ट भयो, उहाँसित विस्तृत कुराकानी गरियो र उहाँले आफ्नो प्रकारले उहाँहरूको भनाइ मुख्यतः के लाग्छ भने एनिमल लभरसँग कि उहाँहरूको भनाइ के छ भने ठिक छ हामीले चाहिँ समस्या चाहिँ छ, त्यो भन्दैमा उनीहरूलाई बाँदरलाई अथवा कुनै जन्तुलाई हामी एउटा निर्ममतापूर्वक व्यवहार गर्नु हुँदैन, निर्ममतापूर्वक व्यवहार गर्नु हुँदैन।
को एनिमल लभरहरूको उनीहरूको भनाइ के
जस्तो भनौँ न बाँदरलाई एउटा अमानवीय हिसाबले चाहिँ त्यसलाई समात्ने, एउटा एउटा के अरे केजमा चाहिँ नि त्यो पनि एउटा प्रपर केज नहोला होइन, हान्ने। त्यसपछि अब हामीले यदा कदा न्युजहरूमा सुन्छौँ भालाले घोच्ने, हान्ने अथवा त्यहीँ कसरी हुन्छ उसलाई चाहिँ त्यहीँ मार्ने, यी क्रूरताहरू चाहिँ हामी देखाउनु हुँदैन, यो अमानवीय हिसाबले गर्नु हुँदैन भन्ने कुरा छ।
सर? यसमा यो धार्मिक हिसाबले जो बाँदर छ वा ढेडु छ, विभिन्न प्रजातिका छन्, कतिपयले यसलाई हनुमानको अर्थात् भगवान श्रीरामको सेवक हनुमानको उपमा दिएर त्यसको उपासना गर्छन् र त्यसप्रति श्रद्धा प्रकट गर्छन्। त्यो आध्यात्मिक क्षेत्रका मानिसहरूलाई यसलाई कसरी व्यवस्था, कसरी उनीहरूलाई विश्वासमा लिने यो? किनभने किलिङ पनि गर्नुपर्ने हुनसक्छ भन्ने एउटा शब्द तपाईँले प्रयोग गर्नुभयो, यसले पार्ने प्रभाव के हुन्छ, कसरी मानिने?
अब यो हामी कहाँ एउटा च्यालेन्ज चाहिँ नि अवश्य छ, किनभने यो अब धर्मसित जोडिएको कुरा हो होइन। तर एउटा स्टेजमा गएर यो के हुन्छ भने हामीले यो सुझावमा र अवश्य यो त एकदमै कोर रिकमेन्डेसन हो।
यो राख्नु भएको छ यो विषय। कति जति रहेछन् हामी कहाँ, यो कति लाख रहेछ बाँदर, केही फ्याक्ट फाइन्डिङ केही आयो?
यसमा पनि अलिकति अन्यल छ, तर अहिले हालसालै यो एनटिएनसी यो प्रकृति संरक्षण कोषले एउटा हालसालै एउटा सर्वे उहाँहरूले गर्नुभएको छ 44वटा पालिकामा।
ए त
त्यसमा चाहिँ नि उहाँहरूको एउटा अनुमान चाहिँ नि 1,04,000 अथवा भनौँ न म्याक्सिमम 1,10,000को हाराहारीमा
44मा मात्रै कि देशभरि?
देशभरि 44वटा पालिकाको जनसङ्ख्या लिएर त्यसको आधारमा त्यसलाई एक्स्ट्रापोलेट गरेर त्यसको आधारमा देशभरि यति जनसङ्ख्या हुनसक्छ भन्ने एउटा अनुमान गरिरहेको छ। र यदा कदा कतै कतै पकेट सर्वेहरू पनि भएका छन्, विभिन्न सङ्घ संस्थाले गरेको छन्, उनीहरूको आफ्नै प्रकारको अनुमान छ है। र अहिले हालसालै एउटा अध्ययन भर्खर त्रिभुवन युनिभर्सिटीबाट एउटा अध्ययन सुरु भएको छ, त्यसको नतिजा आउन चाहिँ 4 वर्ष लाग्छ र त्यो चाहिँ नि देशैभरि एउटा अध्ययन गर्ने क्रममा छ। तर त्यो पनि हामीसँग एउटा चुनौती हो। जस्तो केही प्लानिङ गर्दाखेरि अब देशमा कति जनसङ्ख्या कहाँ छन् होइन, कस्तो प्रकारको छन्, कुन कुन के अरे मध्य पहाडी भागमा छन् कि अथवा तल्लो भागमा छन् कि अथवा तराईमा छन् कि अथवा के कस्तो खालको कुन क्याटेगोरीमा छन्, यो तथ्याङ्क चाहिँ एकदमै अभाव छ,
लगभग 1.5 लाख बाँदर भएको हुन सक्ने अनुमान सर्वेले त्यस्तो रिपोर्ट दियो होइन।
अनुमान छ। हो हो।
अब तपाईँको विचारमा नि यसले नोक्सान चाहिँ कति गरेको रहेछ, यसको उपस्थितिका बाँदरका कारण कति क्षति भएको, कति कृषक प्रभावित भएको जस्तो देखियो तपाईँहरूको तथ्यमा?
अब हामीले अब यही अर्घाखाँचीकै सर्वेमा हामीले के देख्यौँ भने लगभग लगभग एउटा घरधुरीबाट उनीहरूको एभरेज घरधुरीबाट 22देखि 25 हजारको नेप्लिज रुपिज एउटा पर पर्सन है को एभरेजमा चाहिँ देखिन्छ। त्यसले त्यो सबै जोड्दाखेरि अब जनसङ्ख्यालाई पुरैको आधारमा एउटा जोड्ने हो भने त अहिले भनौँ न अब हाम्रो नेपालको लगभग लगभग 65% जति डाइरेक्टली अथवा इन्डाइरेक्टली उहाँहरू कृषिमा जोडिनु भएको छ। लगभग लगभग अब जिडिपीको अब 1/4 नै यसले कन्ट्रिब्युट गरिरहेको छ भनेपछि त्यो त अब सर्टेन एउटा अरबमै जान्छ त्यो क्यालकुलेट गर्ने हो भने होइन। सो त्यो इकोनोमिक भ्यालु एज सच नै ह्युज छ आर्थिक हिसाबले हेर्ने हो भने।
तपाईँहरूले जो तथ्य जाँच गर्नुभयो नि, जसरी जुन ढङ्गले सार्वजनिक गर्नुभयो अथवा सरकारलाई बुझाउनु भयो, त्यो हेर्दा सरकारले कति खर्च गर्नुपर्ने र के गर्नुपर्ने जरुरी छ, यो मतलब प्रतिवेदनले तपाईँले इङ्गित गर्नु गाइड गर्नुभयो नि त। ल हामीले यो यो समस्या देख्यौँ, यति कृषक प्रभावित छन्, यो तहको नोक्सान छ, यसलाई कृषकलाई राहत दिनेदेखि लिएर कृषकलाई यदि कृषकलाई कृषि पेसाप्रति आकर्षित बनाउने र हाम्रो मेरुदण्डलाई थप सबल बनाउने नि यो यो गर्नुपर्छ भन्ने शर्तमा यसो हेर्दाखेरि त्यो तपाईँहरूको ट्याक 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 यो यो गर, यो गर, यति खर्च लाग्छ, यसो गरौँ, अनि त्यसो हुँदा कृषकहरू आकर्षित हुन्छ नै भन्ने अलिकति तथ्यपरक अलिकति सुनौ त।
हो, यसमा हामीले सबभन्दा मुख्य यसमा कम्पोनेन्ट के हो भने स्टरलाइजेसन हो, बन्ध्याकरण है। त्यो बन्ध्याकरणमा लगभग लगभग त्यसको एउटा इनिसियल स्टेजमै छ हामीसँग, त्यो संरचना हामीसँग छैन र सबै कुराहरू चाहिँ सायद इन्डियाबाट ल्याउनु पर्ला अथवा चाइनाबाट ल्याउनु पर्ला। त्यसको इनिसियल कस्ट चाहिँ हाई छ। त्यसको टेन्टेटिभली अहिले एउटा पाइलटिङको लागि मात्रै एउटा प्रदेश अथवा दुईवटा प्रदेशसम्म गर्नको लागि अहिलेको डिमान्ड चाहिँ नि लगभग लगभग 2 करोडको हाराहारीमा खर्च गर्नुपर्छ। र तर त्यो पहिलेको इनिसियल सेटअपको लागि त्यति लाग्छ, तर पछि गएर त्यसको कस्ट अवश्य घटि नै हाल्यो।
प्रारम्भिक
तैपनि एउटा इन्डिभिजुअल बाँदरलाई गर्दाखेरि अब बन्ध्याकरण गर्दाखेरि उसको लगभग लगभग 5 देखि 7 हजारको खर्च आउँदो रहेछ होला, हेर्नुहोस् है त, एउटा बाँदरलाई होइन।
ओ एउटा बाँदरलाई धेरै महँगो,
त्यो इन्क्लुडिङ अब त्यसलाई समात्न पऱ्यो, समात्न पनि एउटा प्रोफेसनल मान्छे नै हुनुपर्छ, त्यो त्यति त्यति कठिन छ, उसलाई ल्याउनु पऱ्यो, त्यसलाई त्यो अपरेसन थिएटरमा राख्नु पऱ्यो।
कठिन छ।
त्यसपछि फेरि जस्तो अब मान्छेको जस्तो ल अपरेसन भइसकेपछि ल जानुहोस् आफ्नो यसरी बस्नु होला, यो गर्नु होला, यो नगर्नु होला भन्ने हुँदैन, त्यसलाई फेरि पोस्ट अपरेसनमा राख्नु पऱ्यो। माने त्यसको एउटा लजिस्टिक च्यालेन्जेसहरू ह्युज छ होइन। अब हामी त्यसको लागि तयारी पनि छैनौँ, त्यही भएर त्यसको मुख्य कम्पोनेन्ट जुन खर्चिलो कम्पोनेन्ट चाहिँ हामी त्यहाँ देखेका छौँ, त्यसको लागि यति यति लाग्छ। तर गभर्मेन्टबाट चाहिँ सैद्धान्तिक रूपमा हामीलाई एउटा सहमति भयो, ल अगाडि बढ्नुहोस् न त, हामीलाई कार्यविधि दिनुहोस् न त, यसको चाहिँ एक्ज्याक्ट एउटा क्यालकुलेसन गर्न दिनुहोस् न भनेपछि हामीसँग त्यो टिमहरूमा हुनुहुन्छ, भेटनेरी डक्टरहरू हुनुहुन्छ, जुन चाहिँ अब इन्डिया पनि गएर अस्ति नै एउटा टोलीमा गएर त्यो सहभागी हुनुहुन्थ्यो र उहाँसँग सबै कार्यविधिदेखि लिएर कहाँ कसरी कुन डक्टरहरू यहाँ हामी कहाँ त कस्तो डक्टरहरू हुनुहुनेछ, यहाँबाट त्यो स्टेरिलाइजेसन गर्नलाई, बाँदरहरू स्टेरिलाइजेसन गर्नलाई बाहिर जानुभएको रहेछ।
हो, त्यो खालको विज्ञ पनि हामी
त्यस्तो खालको विज्ञ पनि हामीसँग हुनुहुँदो रहेछ। ल हेर्नुहोस् होइन, हामीसँग विज्ञहरूको चाहिँ कमी होइन,
मतलब हामी प्रयोग गर्न नसकेको, उपयोग सदुपयोग गर्न नजानेका हामीले।
नजानेको अथवा संयोग मिलेन अथवा सन्दर्भ मिलेन what ever होइन, माने हामी चाहिँ विज्ञताको चाहिँ कमी चाहिँ छैन रहेछ होइन। त्यो हाम्रो यो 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 इन्टरेक्सन क्रममा चाहिँ देखियो। खैर अब यो मुख्य हाम्रो कम्पोनेन्ट चाहिँ अलिकन कस्ट कन्ज्युमिङ
तपाईँहरूले प्रतिवेदन बुझाउनु भयो, कृषि मन्त्रीले के भन्नुभयो त?
हजुर
उहाँले यो कार्यान्वयनको लागि सरकारको तर्फबाट, प्रधानमन्त्रीको तर्फ, खास गरी किनभने क्याबिनेट नै प्राइम मिनिस्टर प्रधानमन्त्रीको भएको हुनाले उनको भूमिका महत्त्वपूर्ण हुन्छ, त के आश्वासन के रह्यो त तपाईँ?
हजुर हजुर एब्सोल्युटली। म चाहिँ एकदमै उत्साहित भएँ। मलाई चाहिँ नि अथवा हाम्रो टिमलाई चाहिँ नि हामीले हाम्रो मुख्य च्यालेन्ज चाहिँ नि कहाँ हो भने अरू सबै यावत जुन हामीले जुन एउटा 15वटा 16वटा विधा के अरे उपायहरू जुन अप्नाएका छौँ त्यसमध्येमा हामीलाई अलिकन दुविधा भनौँ न, त्यसलाई एक्सप्रेस गर्ने, त्यसलाई भन्ने दुविधा कागजमा लेख्ने दुविधा कहाँ थियो भने त्यसलाई साइन्टिफिक पपुलेसनलाई साइन्टिफिक वेमा म्यानेज गर्नुपर्छ भन्ने कुरालाई हामीले कसरी पेपरमा राख्ने, यसरी राख्दा ठिक हुन्छ, यसरी राख्दा हुन्छ, यसरी राख्दाखेरि हामीले विवादमा हामी हुँदैनौँ भनेर त्यसलाई चाहिँ माइल्ड वेमा हामीले प्रस्तुत गऱ्यौँ होइन। अनि उहाँलाई हामीले एउटा जिस्ट हामीले प्रेजेन्ट गऱ्यौँ 5-6वटा चाहिँ यो अब सबै उहाँलाई त्यो समय पनि हुँदैन, त्यसको लागि त हामीले एउटा मोटो रिपोर्ट छँदैछ होइन। उहाँहरूको एउटा राम्रो प्रतिक्रिया के आयो भने एज ए टास्क फोर्स होइन, यो रिपोर्ट चाहिँ अझै पनि त्यति क्लियर छैन होइन, तपाईँसँग टाइम छ होइन, अझै पनि काम गर्नुहोस्, अलिकति बोल्ड वेमा दिनुहोस्। तपाईँ चाहिँ त्यही भएर नि तपाईँलाई टास्क फोर्समा त्यो पनि बाहिरबाट, ताकि तपाईँको सरकारी मनस्थितिमा नफसिकन होइन, अनि तपाईँले एउटा स्पष्ट रूपमा बोल्ड वेमा चाहिँ नि लेख्नुहोस्, तपाईँले केही ऊ चाहिँ छैन। अब हामी त्यसलाई लिने अथवा कुन हदसम्म त्यसलाई अप्नाउने गर्ने नगर्ने हामी त्यसलाई अध्ययन गर्छौँ होइन, त्यसलाई कतिको व्यवहारिक छ त्यसलाई के अरे फिल्डमा लागू गर्ने त्यो हामी गर्ने नै छौँ, फेरि हामी सहकार गर्ने नै छौँ। तर अहिलेलाई तपाईँले what ever तपाईँले जे फिल गर्नुहुन्छ अन्तर्राष्ट्रिय स्तरबाटको अनुभवको आधारमा बाहिर कस्तो प्र्याक्टिस भइरहेछ, त्यसको फलआउट अथवा कसरी भइरहेछ, सबै एउटा बोल्ड वेमा हामीलाई दिनुहोस्, स्पष्ट लेख्नुहोस् भनेर भन्नुभयो। त्यो चाहिँ मलाई बडो बडो हाम्रो कार्यदललाई एउटा त्यसले बल दियो। र अहिले जुन अब 90 डे
के त तपाईँहरू फेरि अझै अतिरिक्त प्लस गर्दै हुनुहुन्छ?
एक्ज्याक्टली 90 डेजमा हामी अझै लगभग लगभग हाम्रो एक महिनाको टाइम छ। अब हाम्रो यो सरकारवालाहरूसितको सम्बन्ध अझै पनि जुन हामीले हिजो अन्तरिम प्रतिवेदन पेस गरे त्यो पनि एउटा संवादकै एउटा कडी हो, जसलाई हामीले त्यहाँसम्म पुऱ्यायौँ पहिले मन्त्रीज्यूकोबाट होइन। अब यसलाई हामीले अगाडि बढाउँछौँ। अगाडि बढाउने क्रममा हामी चाहिँ अब प्रदेशमा जान्छौँ, एटलिस्ट कम्तीमा चाहिँ एक दुईवटा प्रदेशमा हामी जान्छौँ। त्यसपछि हुनसक्छ हाम्रो एउटा कृषि समितिमा, पार्लियामेन्ट कृषि समितिमा जान्छौँ होइन। त्यसपछि अरू एक्सपर्टहरूसित धेरै एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरूको पनि राय हामी बुझ्छौँ र अन्तमा गएर यसलाई अझै परिमार्जन गरेर अझै बोल्ड वेमा हामीले चाहिँ नि यसलाई प्रस्तुत गर्ने प्रोसेसमा चाहिँ छौँ। तर अब यसै क्रममा मैले भन्दाखेरि हामीले म के अरे मन्त्रीज्यूलाई खास भनेको हामीले 5वटा बुँदा हो होइन।
जस्तै
अब जस्तो यो 15-16वटा त हामीले विभिन्न तरिकाहरू भन्ने हो, तर उहाँसित हामीले एउटा सैद्धान्तिक सहमतिमा आएको 5वटा कुरा। एउटा के भने जुन हामीले यो 15-16वटा जुन हामीले विधिहरू हामीले के अरे आइडेन्टिफाई गऱ्यौँ, त्यो कार्यान्वयनको लागि एउटा सैद्धान्तिक सहमति दिनुहोस् होइन। त्यसले गर्दाखेरि के भन्छ नि कार्यदललाई पनि एउटा सजिलो भयो त्यो प्रोसेसमा बढ्न, र त्यही अनुसार हामीले गर्न पर्ने त्यसको कार्यविधि होला, त्यसको कानुनी प्रक्रिया होला, त्यसमा पनि हामीले केही भूमिका हामी सुरु गर्दै जान्छौँ भन्ने एउटा कुरा त्यो भयो। अर्को कुरा हामीले के भनेका छौँ भने हामीले पाइलटिङ गरौँ। पहिलो कुरा पाइलटिङ गर्न एकदमै जरुरी छ, किनभने त्यसबाट आएको प्रतिफल के हो त, त्यसबाट आएको फिडब्याक के हो त, यो उपयोग छ छैन अथवा छ भने कुन हदसम्म छ, छैन भने किन छैन इत्यादि कुराहरू एउटा एभिडेन्स बेस तथ्याङ्कमा टेकेर हामीले त्यसलाई फेरि स्केल अप गर्न सक्छौँ, विभिन्न अरू जिल्लामा लान सक्छौँ भनेर हामीलाई 12वटा के अरे प्रोभिन्स सरी 7वटा के अरे प्रोभिन्स मध्येमा 6वटा प्रोभिन्स हामीले भनेका थियौँ।
7 प्रवीण
मधेसमा सायद समस्या छैन होला भनेर, बाँदरको समस्या त छैन, तर उहाँहरूको एउटा कमेन्ट के आयो भने होइन हाम्रो निलगाईको समस्या छ नि तराईमा होइन, वन्यजन्तु, उहाँले भन्नुभयो which is right होइन, हामी त बाँदरमा फोकस गरिरहेको थियौँ होइन, उहाँले जुन चाहिँ हामीले अब त्यसलाई इन्कर्पोरेट गर्छौँ।
वन्यजन्तुबाट
त्यही भएर अब अहिलेसम्म हामीले 6वटा प्रोभिन्समा 12वटा पालिकामा हामीले पाइलोटिङ गर्ने जाने भन्ने भनेको थियौँ, त्यसलाई हामीले अब बढाएर 7वटा प्रोभिन्समा, अब सायद अब अर्को 2टा पालिका थपेर 14वटा पालिका हुनसक्छ। त्यो एउटा त्यसको एउटा सैद्धान्तिक सहमति पाऊँ भन्ने एउटा कुरा छ। र मेन कुरा के हो भने यो जुन साइन्टिफिक पपुलेसन म्यानेजमेन्ट भनिरहेको छौँ त्यसको एउटा एसओपी, त्यसको एउटा के भन्छ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर्स होइन, मापदण्ड चाहिँ बनाउनु पऱ्यो। त्यो भएपछि सरकारले ल तिमीहरू उहाँ जाऊ, यो मार ऊ मार भन्नै पर्दैन, सरकारले केही गर्नै पर्दैन। उहाँले गर्नुपर्ने एउटा काम के हो भने मापदण्ड चाहिँ स्वीकृति गरिदिनुहोस्। त्यो मापदण्ड स्वीकृति भइसकेपछि उहाँहरूले यहाँबाट टाउको दुखाउनै पर्दैन होइन। कुनै पनि प्रदेश होइन, कुनै पनि ठाउँ यदि त्यो मापदण्डबाट जब बाहिर गयो अनि उनीहरूलाई त्यो अधिकार हुन्छ। त्यो मापदण्ड भनेको अलिकति सरल भाषामा मैले कसरी बुझाउन चाहन्छु भने एउटा क्यारिङ क्यापेसिटी भनौँ न, कुनै पनि ठाउँले त्यहाँको त्यो जनसङ्ख्यालाई, बाँदरको होला अथवा बाघ होला अथवा भालु होला वटेभर होइन, त्यहाँको जनशक्तिले, त्यहाँको इकोलोजीले होइन त्यसलाई थाम्न सक्छ कि सक्दैन, त्यो भार वहन क्षमता उसमा कति छ होइन।
कृपया कृपया अलिक
अब हामी यसै पनि सोचौँ न, अब गाउँघरमा के अरे भैँसी ब्याउँछ, गाई ब्याउँछ, बाख्रा ब्याउँछ होइन, अब त्यहाँ वर्षेनी ब्याउँछन् होइन। तर एउटा पोइन्टमा हामी सोच्छौँ ए कान्छी हेर त, अथवा छोराछोरीलाई होइन, यो त हामी त अब त पाल्न त सक्दैनौँ त, यो त यसलाई त बेच्नु पऱ्यो, यसलाई त हामी लानु पऱ्यो होइन। किनभने त्यो चाहिँ आफ्नो भार वहन हाम्रो क्यारिङ क्यापेसिटीभन्दा बढी भयो। यो मोरलेस चाहिँ यही कुरा हो होइन। जस्तो कुनै पनि ठाउँले अब त्यस ठाउँमा अब भनौँ न 100वटा बाँदर छ, तर त्यो बढेर चाहिँ 300-400 भएर भनेपछि त्यहाँको भार वहन शक्ति चाहिँ उसको कम्ती भयो, त्यसले थेग्न सकेन। त्यही भएर त्यसलाई चाहिँ हामीले त्यसलाई निर्मूल पार्नुपर्छ। अब त्यो चाहिँ साइन्टिफिक म्यानेजमेन्ट झन् झन् बढ्दै गयो भयो हो।
त्यो बाँदरको सङ्ख्या झन्झन झन्झन बढ्दैछ, त्यसले झन् भयावह।
त्यही भएर चाहिँ नि गभर्मेन्टले मापदण्ड चाहिँ तोकिदिएपछि त्यो मापदण्डले काम गर्छ होइन। सरकारको संयन्त्रले बरु त्यसलाई स्ट्रिक्टली एउटा अनुगमन गरोस्, त्यो निर्देशनलाई पालन भएको छ कि छैन भन्ने कुरा गरोस्। भलै त्यो मापदण्ड बनाउनुभन्दा पहिले एउटा बृहत छलफल होस्, एउटा राष्ट्रिय लेभलकै एउटा बहस होस्।
त्यो अन्तर्राष्ट्रिय तहमा हामीले कैयौँ अनुबन्धहरू अर्थात् जो कतिपय कमिटमेन्टहरू होला, वन्यजन्तु अर्थात् जीवन जसको छ, प्राणीको होस् अथवा जसको होस्, त्यसलाई मृत्युको तहसम्म पुर्याउने सवाल उप नेपालको केही कमिटमेन्ट पनि होला। त्यस उप तपाईँ विश्व खाद्य कार्यक्रमको एउटा जिम्मेवार निवृत्त अधिकृत भएको नाताले त्यसमा के रहेछ
यसमा डेफिनेटली एउटा इन्टरनेसनल अब्लिगेसन छ।
त्यो?
जस्तो अब साइट्स भन्ने संस्था छ, त्यो संस्थाले एउटा उसले के चाहन्छ भने जस्तो जसमा नेपाल पनि एउटा सिग्नेचरिज हो होइन। अब त्यसले एउटा
नेपालले सिग्नेचर नगरेको त केही बाँकी नै छैन होला होइन?
हो गरिदिइहाल्यो गरिदिइहाल्यो।
जे आयो गरिदिइहाल्छ, गर्नु नपर्ने गरिदिने।
खैर अब त्यो एउटा इन्टरनेसनल अब्लिगेसन त छ, किनभने त्यो इन्टरनेसनल अब्लिगेसनलाई हामीले त्यसलाई एउटा लत्याइदियौँ अथवा त्यसलाई इग्नोर गऱ्यौँ भने त्यसको एउटा केही न केही रिपर्कसन त हुन्छ र त्यसलाई पनि हामीले त्यसलाई नेगोसिएट गर्न सकिन्छ। अब देशको अवस्था यस्तो भइसकेपछि म भन्छु अब कतिपय विकसित देशमा, जस्तो भनौँ न अफ्रिकाको देशमा, जस्तो मैले अहिले ल्याएको थिएँ जिम्बाब्वे, नामिबिया, साउथ अफ्रिका, त्यहाँ त सयौँ हात्तीहरू मारिन्छ, सयौँ हात्ती होइन। अब त हात्तीहरू मारेर त्यहाँको कम्युनिटीलाई मासु खान दिन्छ भने दाराहरू चाहिँ लगेर उहाँको त्यो वाइल्ड अथोरिटीलाई चाहिँ वाइल्ड लाइफ अथोरिटीलाई बुझाइयो अनि भयो। त्यो किन गर्ने त हात्ती जसोसँग
म पनि त्यो अफ्रिकी मुलुक गएको, त्यहाँ भनियो मलाई सबै पाइँदो रहेछ, त्यो धारादेखि नङ्ग्रादेखि लिएर हरेक वन्यजन्तुका छालाका कपडाहरू, जुत्ताहरू एकदम महँगा महँगा राम्रा, यहाँसम्म कि गैँडाको खाग पनि पाइने रहेछ।
हो हो हो
अब तर मलाई भने यो किनेर चाहिँ नलानु होला है, किनभने यहाँ चाहिँ ठिक छ, तर प्लेनमा लगेपछि पक्राउ खाइन्छ भनेपछि म हेरेर मात्रै फर्केँ।
हो हो
अब ठिक भन्नु,
एक्ज्याक्टली एक्ज्याक्टली। अब जस्तो भनौँ न, अब अस्ट्रेलियामा कङ्गारू उनीहरूको एउटा आइकनिक एनिमल हो, राष्ट्रिय नभए पनि आइकनिक एनिमल हो। तर एउटा सर्टेन हो तर एउटा सर्टेन लेभलभन्दा माथि गइसकेपछि, यानि कि उसले भार वहन गर्ने क्षमताभन्दा माथि गइसकेपछि उसले उसको आफ्नो राष्ट्रिय आर्मीलाई नि, शक्तिलाई नि, अथवा आर्मी नभए पनि अरू कुनै शक्तिलाई नि डिप्लोय गरेर एउटा लेभलबाट तल झार है भनेर त्यसलाई सिद्ध्याउँछ।
परिचय जस्तो छ, पहिचान जस्तो छ त्यहाँको, ए सिद्ध्याउँछ।
भनेपछि त्यस्तो उदाहरण त धेरै छन्।
मतलब सरकारले अन्तर्राष्ट्रिय संस्थाहरूसँग त्यो ढङ्गले डिल गर्नुपर्छ,
डिल गरिरहेछ भने होइन, हामी यो सबै अध्ययन, हामीले त्यो अध्ययन क्रममा सबै कुरा हेऱ्यो।
हामीले पनि त्यो गर्न सक्नुपर्छ।
अब जापान जस्तो देशले उसले चाहिँ एउटा वार्षिक कोटा नै उसले फिक्स गरेको छ, हरेक वर्ष 20,000 अथवा 25,000 बाँदर चाहिँ हामीले मार्नै पर्छ, अदरवाइज हाम्रो यो एउटा क्याटेगोरीभन्दा माथि जान्छ, उसले चाहिँ एउटा रेड लाइट क्रस गर्छ अनि हामीले यसले चाहिँ जनधनलाई क्षति पार्छ भनेर उसले एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडर्स उसले जारी गरिदिएको छ। That's it, मापदण्ड उसले जारी गर्दै। त्यस्तै हाम्रो छिमेकी देश होइन, अब इन्डियामा, भारतमा उसले पनि एउटा स्टेजमा आएर एउटा भर्मिन भन्ने एउटा हामी कहाँ अहिले एउटा पेस्ट एनिमल भनेर, घातक एनिमल भनेर, हार्मफुल भनेर घोषित गरेको छ।
भारत
उसले एउटा भर्मिन भनेर जुन चाहिँ विनाशकारी भनेर एउटा परिभाषित गरेर उसले चाहिँ मार्ने अर्डर दियो बाँदरले इन्डियामा होइन।
बाँदर
भनेपछि हामीले पनि अब त मार्नुपर्छ भनेर मैले चाहिँ त्यसको वकालत गरिरहेको छैन, त्यसलाई चाहिँ अन्यथा नलिउँ। हामी चाहिँ सहअस्तित्वमै हामी टेक्छौँ, हामी सहअस्तित्व नै तिर हामी उन्मुख गर्न हुन्छौँ। तर एउटा स्टेज आएर त्यो सहअस्तित्वको परिभाषाभित्र छिर्न पनि हामीले त्यो पनि गर्नु पर्ने हुनसक्छ है। र त्यो गर्न परेको खण्डमा हामी चाहिँ खुट्टा कमाउनु हुँदैन, हामी चाहिँ त्यो बोल्ड डिसिजन चाहिँ लिन सक्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ जस्तो यो त्यस्तो खालको बोल्ड डिसिजन चाहिँ नि जो सरकारले लिन्छ भन्ने जस्तो लाग्छ होइन। अदरवाइज त मैले त अहिले नगरे कहिले भन्ने खालको पनि मनमा सोचाइ आउँछ होइन, खैर होला अहिले नगरे कहिले होइन।
अहिले नगरे कहिले,
र त्यो नगरिकन त्यो बोल्ड डिसिजन लिन जबसम्म हामी लिँदैन नि, त्यो जहिले पनि एउटा यस्तै खालको डिस्कसन, यस्तै खालको लोरिताले प्रकारले गइन्छ, किसानहरू मारिँदै जान्छन् होइन, अनि हामी चाहिँ बहस गर्दै जान्छौँ, ल यो गर्दा हुन्छ कि ऊ गर्दा हुन्छ कि, लम्बाउनु भएन।
लम्ब्याउनु भएन भने तपाईँहरूले कृषकहरूसँग पनि धेरैसँग भेट्नुभयो?
त्यसमा अलिकन हामीले अब जस्तो यहाँ जो जुन आउनुभयो, जस्तो भनौँ न हामीले दिक्तेलबाट जुन एउटा अभियानकर्ता हुनुहुन्थ्यो तीर्थ भट्टराई, एउटा लालीगुराँस के अरे नगरपालिकाको मेयर आउनुभएको थियो, उहाँहरूसित हामीले विस्तृत छलफल गऱ्यौँ।
ए मेयर
त्यस्तै अब कतिपय ठाउँमा अस्ति एउटा ओखलढुङ्गामा पनि त्यस्तै घटना भयो, त्यसमा हामीले फोनबाट कुरा गऱ्यौँ। र त्यही भएर हामीले अहिले चाहिँ यसपछि अब हामी प्रदेशमा जाने र जतिसम्म सकिन्छ किसानसित पनि एकचोटि सम्पर्क गरेँ, किनभने उहाँहरूसित एउटा अन्तर्वार्ता अथवा कुरा नगरिकन यो प्रतिवेदनले एउटा पूर्णता पाउँदैन। त्यही भएर हामी जाने क्रममा छौँ। तर मैले भने अर्घाखाँचीमा त मैले नै आफै नै एउटा विस्तृत अध्ययन गरेर एउटा 6वटा पालिका मध्येमा 3टा पालिकामा आफै गएर आफै सर्वे गरेर यो फाइन्डिङहरू आएको छ।
सर, एउटा अलिक प्रश्न दिनुहोस् है।
त्यो राम्रो छ। हजुर।
कृषि प्रधान देश, विगतमा कति उत्पादन हुँदो रहेछ कृषि, मतलब विभिन्न खालका हाम्रा बाली नालीहरू छन् नि, खाद्यान्नहरू कति उत्पादन हुँदा रहेछन् र बाँदरले पुर्याएको क्षतिको त्यो यसो गणना गर्दा कति क्षति पुर्याएछ र हाम्रो आत्मनिर्भरता र बाह्य निर्भरताको अवस्थासँग जोडेर हेर्दा केही फ्याक्ट फाइन्डिङ अर्थात् तथ्य जाँच केही छ तपाईँहरूसँग सूचना?
राइट, अब त्यो चाहिँ ठ्याक्कै मसँग त्यो तथ्याङ्क त छैन, तर अब दुईवटा कुरा म भन्न सक्छु। एउटा कि जस्तो अब यो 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 बाली नाली नष्ट गर्ने मध्येमा बाँदर चाहिँ नि 10वटा मध्येको पनि तेस्रो चौथो पर्दो रहेछ अब भनेपछि त्यो भयो। र अर्को तथ्याङ्कले हामीले के पनि पायौँ भने बाँदरले उसको खाने खुराक चाहिँ नि लगभग लगभग 55%, 50देखि 55% जुन खुराक हुन्छ त्यो एउटा फार्म ल्यान्डबाट पाउँदो रहेछ।
हो,
भनेपछि अब त्यसले नै एउटा तथ्याङ्क त त्यसले त्यहाँ पनि देखायो होइन। उसले अरू चाहिँ नि उसको जङ्गलबाट होला, उसको वासस्थान कहाँबाट के छ, पात होला, झारपात होला, के होला त्यो गर्छ, तर त्यस्तो पनि त्यसको बढी खुराकको अंश उसले फार्मल्यान्डबाट पाउँदो रहेछ भन्ने तथ्याङ्क देखाएको छ। त्यसको आधारमा पनि एउटा क्यालकुलेट गर्न सकिन्छ, तर ठ्याक्कै त्यो तथ्याङ्क चाहिँ नि खोज्नै पर्ने हुन्छ।
म अब यो जीवराम भण्डारी मात्रै नभएर म के अब एउटा आँखा चिम्लेर मैले प्रश्न गरेँ त मनुष्य प्रधान कि जीवजन्तु प्रधान, अर्थात्
दुवै। अब यसको हामीले एउटा बोर्डर बनाउन सकिँदैन, यो दुवै छ र दुवैको
एकअर्का के परिपूरक जस्तो छ,
एकअर्को भन्दा पनि दुवैको अस्तित्व त्यत्तिकै जरुरी छ, दुवैको लागि हो होइन।
मतलब यो पृथ्वी दुवैका लागि हो।
त्यसमा कुनै एउटा हामीले चाहिँ नि बोर्डर एउटा रेखा खिच्न चाहिँ सकिँदैन होइन। तर त्यही हो, अस्तित्वको लागि अब को कहाँ कतिको कसको भार वहन क्षमता बढी हुनसक्छ, हामी एउटा पोइन्टमा गएर हामी उसैको लागि हामी पनि भारी हुन सक्छौँ नि होइन। अब त्यही भएर मानिसमा पनि त बन्ध्याकरणको कन्सेप्ट आएको हो, इन्डियामा त्यत्रो हलचल भयो होइन। त्यो पनि त एउटा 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 पपुलेसन साइन्टिफिक म्यानेजमेन्टको कुरा, भार वहनको कुरा हो। त्यही भएर चाहिँ त्यो त्यसरी रेखा कोरेर अब म ठुलो कि त बाँच्ने कि म बाँच्ने, अथवा त्योभन्दा मानिस ठुलो हो, त्यो भएर मानिस बाँच्नुपर्छ, यिनीहरू बाँच्नु हुँदैन भन्न चाहिँ नि त्यो सीमारेखा कोर्ने हामीसँग छुट चाहिँ छैन। तर यो सबै कुरा के हो भने त्यसलाई अब कसरी सन्तुलित कायम गर्ने भन्ने कुरामा काम गर्नुपर्छ।
भनेपछि यो के पछिल्लो समयमा चाहिँ यो सङ्ख्या बढेको कारणले यो भयावह भएको हो कि कृषकहरू कृषि पेसा अपनाउन छोडे अनि त्यसपछि त्यहाँ जमिन खाली भयो, रित्तो भयो, अनि अर्को ठाउँमा बाँदरहरू बढोत्तरीमा गयो र कृषकहरू थोरै भएको हुनाले तिनले बढी आक्रमण सुरु गरे हो।
एक्ज्याक्टली। हो, यसको अब हामीले त्यो रुट एनालिसिस के अरे यसको गरेका छौँ। तर मुख्यतः के देखिएको छ भने अब पहिले हाम्रो बाँध के अरे हाम्रो जमिन र जङ्गलको बिच एउटा निश्चित एउटा दूरी थियो होइन, त्यो दूरी थियो, अलिकति टाढा हुन्थ्यो होइन, हाम्रो के अरे खेतीपाती हुन्थ्यो। तर त्यो दूरी चाहिँ नि खुम्चिँदै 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 जङ्गल चाहिँ नि घरमा आइसक्यो। अब जङ्गल घरमा आइसकेपछि जङ्गल सँगसँगै जनावरहरू पनि आए, बाँदर पनि आए, र अहिले त्यो जङ्गल घरमै आइसकेपछि बाँदर त घरमा आएर कसौडीमा बनाएको भात आटो जे हुन्छ त्यो बोकेरै हिँडिदिन्छ। अब भनेपछि त्यो त्यहाँसम्म आइसक्यो, समस्या त्यस्तो जटिल भइसकेको छ। र त्यसबाहेक अरू अरू समस्या पनि छ। र इन्ट्रेस्टिङ कुराहरू के पनि देखिएको छ भने कि जब यो के अरे माओवादीको जनयुद्ध जब सुरु भयो, त्यो जनयुद्ध सुरु हुनुभन्दा पहिलेसम्म एउटा थेगिया थियो अरे विभिन्न कारणले गर्दाखेरि, अथवा के अरे केही केही प्रकारले प्रतिरोध गर्ने क्षमता उहाँहरूसँग पनि थियो होइन गाउँमा।
जस्तै मानिससँग गाउँमा मानिस बस्थे, के उत्पादन पनि हुन्थ्यो,
तर जब हो बस्थे हुन्थे, र जब जनयुद्ध सुरु भयो गाउँघरमा हरेकको घरमा नभनौँ तर केही केही घरमा भरुवा बन्दुक हुन्थ्यो।
हो,
तब जनयुद्ध सुरु भइसकेपछि कि त उता गयो कि त सरकारले लियो अथवा होइन, त्यसो भए त्यसो हुँदाखेरि अहिले आएर के भयो त भन्दाखेरि सरकारको नियममा चाहिँ नि छ कि तपाईँले कुनै जङ्गली जनावर बाँदर वाटेभर आएर खायो भने तपाईँले भगाउन सक्नुहुन्छ, र भगाउने प्रोसेसमा त्यो बाँदरको मृत्यु भयो भने एउटा मुचुल्को उठाएर तपाईँले के अरे वन कार्यालयलाई बुझायो भने तपाईँले कानुनी कारबाहीको दायरामा पाउनुहुन्न भन्ने त छ। तर त्यसलाई मार्ने कसरी? उहाँसँग के छ त? एउटा गुलेली पनि छैन, एउटा ढुङ्गा पनि छैन, अब दावा के अरे लट्ठीले त गर्न सकिँदैन होइन। त्यही भएर त्यो के कारणले बढेको रहेछ भन्ने केलाउने सन्दर्भमा जनयुद्धमा पनि गएर त्यो कुराहरू चाहिँ नि देखिएको छ। त्यो त्यहाँबाट पनि त्यो उत्पत्ति भएको हो है भन्ने पनि एउटा इन्ट्रेस्टिङ कुराहरू पनि छ, बढाएको छ।
त्यसले पनि बढाएको देखियो। सर, म तपाईँसँग अरू पनि कुरा गर्न चाहन्थेँ, समयको लिमिटेसन अर्थात् यतिसम्म मात्रै समयले साथ दियो।
हजुर,
कार्यक्रममा आइदिनु भयो, धन्यवाद सर, धन्यवाद।
thank you हजुर, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो होम छेत्री, संयोजक मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन कार्यदलका संयोजक। उहाँ विश्व खाद्य कार्यक्रमका एउटा नेतृत्वमा रहेर काम गरेको एउटा अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ र वन्यजन्तुले जुन ढङ्गले नोक्सान पुर्याएको छ खास गरी नेपाली कृषकहरूमा, त्यसैमा केन्द्रित रहेर यसको निकास र समाधान केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।